आदरणीय दर्शकहरू, यो आजको अर्को सामग्रीमा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। विशेष गरी राजावादीहरूको कार्यक्रमको विषय र राष्ट्रिय प्रजातन्त्र पार्टी सहितको कार्यक्रमको विषयमा छोटो सामग्री लिएर तपाईहरुको माझमा आएको छु। गत 15 गते काठमाडौँको तीनकुनेमा सम्पन्न भएको राजावादीहरूको आन्दोलनबाट उत्साहित बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका केही राजावादी समर्थकहरूले फेरि अर्को कार्यक्रम गर्ने तय गरेको छ, जसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा बागमती प्रदेश कार्य समितिले काठमाडौँको भृकुटिमण्डपमा आयोजना गर्न लागेको आमसभा अन्यत्र सार्न जिल्ला प्रशासन कार्यालयलाई आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार राप्रपा बागमती प्रदेश कार्यालय समितिलाई पत्र पठाउँदै चैत 26 गते भृकुटिमण्डपमा आमसभा आयोजना गर्न अनुमति नदिने निर्णय गरेको छ। प्रशासनले सो स्थानमा शिक्षक आन्दोलन, राष्ट्रिय जनमोर्चाका कार्यक्रमहरू जस्ता पूर्व निर्धारित कार्यक्रम भइरहेका र सुरक्षा संवेदनशीलता बढेको कारण देखाउँदै माग गरिएको स्थान उपयुक्त नभएको जनाएको छ। प्रशासनले जिल्ला सुरक्षा समितिको निर्णयका आधारमा राप्रपालाई सिफलचौर वा बल्खु क्षेत्रमा कार्यक्रम आयोजना गर्न आग्रह गरेको छ। राप्रपाले चैत 22 गते शुक्रबार अपराह्न 4:21 मा जिल्ला प्रशासन कार्यालयको इमेल मार्फत भृकुटिमण्डपमा आमसभा गर्न अनुमति मागेको थियो। जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृतद्वारा हस्ताक्षरित पत्रमा सुरक्षालाई ध्यानमा राखी वैकल्पिक स्थान छनौट गर्न आग्रह गरिएको उल्लेख छ। स्मरण रहोस्, गत 15 गते भएको राजावादीको प्रदर्शनको क्रममा एबी न्युजकर्मी पत्रकार सुरेश रजकसहित दुईजनाको मृत्यु भएको थियो भने झन्डै 4 दर्जन दुवै पक्षका आन्दोलनकारी अथवा र सशस्त्र प्रहरी, नेपाल प्रहरी सहित झन्डै 3 दर्जन भन्दा बढी घाइते भएको थियो र धेरैजना अहिले पनि हस्पिटलको बेडहरूमा उपचारार्थ हुनुहुन्छ भने केही उपचारपछि घर फर्किनु भएको छ। धन्यवाद दर्शकहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको।